नमस्कार, स्वागत छ यहाँहरू सबैलाई हाम्रो च्यानलमा, जहाँ हामी सपना पूरा गर्ने यात्रामा साथ दिँदैछौँ र आजको विषय हो टीएससी अध्यापन अनुमति पत्र तयारी। साथीहरू, शिक्षक बन्नु केवल पेसा होइन, यो त देश निर्माणको मूल जग हो। हामीले पढाउने एउटा विद्यार्थीले भविष्यमा सयौं जीवन उज्यालो बनाउन सक्छन्। त्यसैले आजको हाम्रो तयारी केवल परीक्षा पास गर्ने लक्ष्य होइन, यो त ज्ञान बाँड्ने जिम्मेवारीका लागि तयारी हुने प्रतिज्ञा हो। तपाईले सुरु गर्नुभयो, सफलता निश्चित छ। केवल निरन्तर अभ्यास, आत्मविश्वास र सही दिशामा कदम चाल्नुपर्छ। आजको यो भिडियोमा हामी ठिक त्यही कुरा सिक्नेछौँ, कसरी प्रभावकारी रूपमा टीएससी लाइसेन्स परीक्षा तयारी गर्ने र आफ्नो लक्ष्य नजिक पुग्ने। त्यसैले अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। अब हिम्मत बटलौ, मनमा उत्साह राखौँ र सुरु गरौँ आजको यात्रा। प्रश्न नम्बर 1, नेपालमा राष्ट्रिय शिक्षा नीति 2076 कहिले लागू भयो? अप्सन क 2076 7 महिना 6 गते, ख 2076 8 महिना 6 गते, ग 2077 7 महिना 6 गते, घ 2076 7 महिना 8 गते। एन्सर चाहिँ अप्सन घ 2076 7 महिना 8 गते। प्रश्न नम्बर 2, नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? अप्सन क 3, ख 4, ग 5, घ 6। एन्सर चाहिँ अप्सन ख 4। प्रश्न नम्बर 3, विश्व सम्पदा सूचीमा सबैभन्दा बढी सम्पादन भएको राष्ट्र कुन हो? अप्सन क चीन, ख इटाली, ग स्पेन, घ जर्मनी। एन्सर चाहिँ अप्सन ख इटाली। प्रश्न नम्बर 4, ब्ल्याक बक्स कालो बक्सको प्रयोग कुन क्षेत्रमा हुन्छन्? अप्सन क स्वास्थ्य सेवा, ख विमान उडान, ग आणविक ऊर्जा, घ जलविद्युत आयोजना। एन्सर चाहिँ अप्सन ख विमान उडान। प्रश्न नम्बर 5, यदि रुट 256 इक्वल टु 16 भए रुट 2.56 प्लस रुट 0.0256 को मान कति हुन्छ? अप्सन क 1.76, ख 1.616, ग 1.76, घ 1.86। एन्सर चाहिँ अप्सन क 1.76। प्रश्न नम्बर 6, कुन नदीलाई कोशीको ठुली गङ्गा भनेर चिनिन्छ? अप्सन क सुनकोशी, ख तमोर, ग अरुण, घ दुग्धकोशी। एन्सर चाहिँ अप्सन ग अरुण। प्रश्न नम्बर 7, युनेस्को प्रधान कार्यालय कहाँ अवस्थित छन्? अप्सन क न्युयोर्क, ख जेनेभा, ग रोम, घ पेरिस। एन्सर चाहिँ अप्सन घ पेरिस। प्रश्न नम्बर 8, कुन ग्रहलाई बिहानको तारा मर्निङ स्टार भनिन्छ? अप्सन क बुध, ख मङ्गल, ग बृहस्पति, घ शुक्र। एन्सर चाहिँ अप्सन घ शुक्र। प्रश्न नम्बर 9, निम्नमध्ये कुन रोग भाइरसका कारण लाग्छ? अप्सन क क्षयरोग, ख रेबिज, ग टाइफाइड, घ हैजा। एन्सर चाहिँ अप्सन ख रेबिज। प्रश्न नम्बर 10, नमिल्ने शब्द छान्नुहोस्। अप्सन क स्याउ, ख आँप, ग सुन्तला, घ आलु। एन्सर चाहिँ अप्सन घ आलु। प्रश्न नम्बर 11, शिक्षाको व्यक्तिगत उद्देश्यको मुख्य पक्ष के हो? अप्सन क नागरिक उत्पादन, ख आत्मानुभूति, ग श्रम बजारको माग पूरा, घ राष्ट्रिय एकता। एन्सर चाहिँ अप्सन ख आत्मानुभूति। प्रश्न नम्बर 12, बालकको विकासमा प्रभाव पार्ने कारकहरूमध्ये पोसिलो आहारलाई कुन वर्गमा राखिन्छ? अप्सन क वंशानुगत कारक, ख जैविक कारक, ग वातावरणीय कारक, घ मनोवैज्ञानिक कारक। एन्सर चाहिँ अप्सन ग वातावरणीय कारक। प्रश्न नम्बर 13, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1 देखि 8 मा साप्ताहिक पाठ्य घण्टा कति तोकिएको छ? अप्सन क 32, ख 33, ग 34, घ 36। एन्सर चाहिँ अप्सन क 32, हाल 32 नै मानिएको छ। प्रश्न नम्बर 14, प्रारम्भिक बाल विकास ECD को लक्षित उमेर समूह कति हो? अप्सन क जन्मदेखि 3 वर्ष, ख 3 वर्षदेखि 5 वर्ष, ग जन्मदेखि 8 वर्ष, घ 5 वर्षदेखि 8 वर्ष। एन्सर चाहिँ अप्सन ग जन्मदेखि 8 वर्ष।
प्रश्न नम्बर 15, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार थायी शिक्षकको परीक्षणकाल कति अवधिको हुन्छ? अप्सन क 6 महिना, ख 1 वर्ष र 6 महिना, ग 9 महिना, घ 1 वर्ष सबैका लागि। एन्सर चाहिँ अप्सन ख 1 वर्ष पुरुषको लागि र 6 महिना महिलाको लागि। प्रश्न नम्बर 16, शिक्षण पेसाको आचार संहिता 2078 अनुसार शिक्षकले अनिवार्य रूपमा पालन गर्नुपर्ने कर्तव्य कुन हो? अप्सन क राजनीतिमा सक्रिय सहभागिता, ख ट्युसन तथा कोचिङमा संलग्नता, ग विद्यालय र विद्यार्थीको हित विपरीत कार्य नगर्ने, घ आफ्नो घरको काम मात्र गर्ने। एन्सर चाहिँ अप्सन क विद्यालय र विद्यार्थीको हित विपरीत कार्य नगर्ने। प्रश्न नम्बर 17, जिन प्याजेको संज्ञानात्मक विकास सिद्धान्तमा एसिमिलेसन आत्मिकीकरणको अर्थ के हो? अप्सन क नयाँ जानकारीले पहिलो ज्ञानको संरचना परिवर्तन गर्नु, ख नयाँ जानकारीलाई पहिलाकै ज्ञानको संरचना मिलाउनु, ग नयाँ योजना बनाउनु, घ सन्तुलन कायम गर्नु। एन्सर चाहिँ अप्सन ख नयाँ जानकारीलाई पहिलाकै ज्ञानको संरचनामा मिलाउनु। प्रश्न नम्बर 18, मापन र मूल्याङ्कन बीचको मुख्य भिन्नता के हो? अप्सन क मापन गुणात्मक हुन्छ, मूल्याङ्कन मात्रात्मक हुन्छ, ख मापन विस्तृत हुन्छ, मूल्याङ्कन सीमित हुन्छ, ग मापन मात्रात्मक हुन्छ, मूल्याङ्कन गुणात्मक र मात्रात्मक दुवै हुन्छ, घ दुवै एउटै हुन्। एन्सर चाहिँ अप्सन ग मापन मात्रात्मक हुन्छ, मूल्याङ्कन गुणात्मक र मात्रात्मक दुवै हुन्छन्। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको आधारभूत तहको परीक्षा सञ्चालन गर्ने जिम्मेवारी कसको हो? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ, ख स्थानीय तह, ग विद्यालय व्यवस्थापन समिति, घ प्रदेश सरकार। एन्सर चाहिँ अप्सन ख स्थानीय तह। प्रश्न नम्बर 20, सिकाइको गेस्टाल्ट सिद्धान्तले कुन कुरामा जोड दिइन्छ? अप्सन क प्रयास र त्रुटि, ख अन्तर्दृष्टि र पूर्णबाट अंशमा सिकाइ, ख पुनर्बल, ग उत्तेजना र प्रतिक्रिया। एन्सर चाहिँ अप्सन ख अन्तर्दृष्टि र पूर्णबाट अंशमा सिकाइ। प्रश्न नम्बर 21, कम्प्युटरको CPU central processing युनिटभित्र कुन भागले गणितीय र तार्किक कार्य गर्छन्? अप्सन क CU, ख ALU, ग मेमोरी युनिट, घ रजिस्टर। एन्सर चाहिँ अप्सन ख ALU, arithmetic logic unit. प्रश्न नम्बर 22, शिक्षणमा एगुमेन्टेड रियालिटी AR को प्रयोगले के जनाउँछन्? अप्सन क वास्तविक संसारलाई पूर्ण रूपमा बदल्नु, ख भर्चुअल संसारलाई सृजना गर्नु, ग वास्तविक संसारमा डिजिटल सूचनाहरू थप्नु, घ भिडियो गेम खेल्नु। एन्सर चाहिँ अप्सन ग वास्तविक संसारमा डिजिटल सूचनाहरू थप्नु। प्रश्न नम्बर 23, प्रस्तुतिकरण प्रेजेन्टेसन सफ्टवेयरमा स्लाइडहरूमा विशेष प्रभाव थप्ने सुविधालाई के भनिन्छ? अप्सन क एनिमेसन, ख स्लाइड सो, ग ट्रान्जिसन, घ फर्मेटिङ। एन्सर चाहिँ अप्सन ग ट्रान्जिसन। प्रश्न नम्बर 24, प्रश्नोत्तर विधि क्वेसनिङ मेथडको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीलाई चुपचाप राख्नु, ख शिक्षकको ज्ञान प्रदान गर्नु, ग विद्यार्थीको सहभागिता बढाउनु र आलोचनात्मक सोच विकास गर्नु, घ पाठ्यक्रम छिटो सक्नु। एन्सर चाहिँ अप्सन ग विद्यार्थीको सहभागिता बढाउनु र आलोचनात्मक सोच विकास गर्नु। प्रश्न नम्बर 25, शिक्षण विधिमा कोअपरेटिभ लर्निङ सहकारी सिकाइको मुख्य विशेषता कुन हो? अप्सन क शिक्षकको पूर्ण नियन्त्रण, ख प्रत्येक विद्यार्थीको व्यक्तिगत प्रतिस्पर्धा, ग साना समूहमा मिलेर समान लक्ष्यका लागि काम गर्नु, घ कुनै सहयोग नगर्नु। एन्सर चाहिँ अप्सन ग साना समूहमा मिलेर सामान्य लक्ष्यका लागि काम गर्नु। प्रश्न नम्बर 26, फ्लिप्ड क्लासरुम मोडेलमा विद्यार्थीले घरमा के गर्छन्? अप्सन क गृह कार्य गर्छन्, ख व्याख्यानात्मक सामग्री भिडियो पढ्ने सामग्री अध्ययन गर्छ, ग परीक्षा दिइन्छ, घ समूह छलफल गर्छ। एन्सर चाहिँ अप्सन ख व्याख्यानात्मक सामग्री भिडियो पढ्ने सामग्री अध्ययन गर्छ। प्रश्न नम्बर 27, क्रियात्मक अनुसन्धान एक्सन रिसर्चको प्रतिक्रियाको पहिलो चरण कुन हो?
अप्सन क कार्ययोजना निर्माण, ख तथ्य सङ्कलन, ग समस्या पहिचान, घ प्रतिवेदन तयार। एन्सर चाहिँ अप्सन ग समस्या पहिचान। प्रश्न नम्बर 28, बहुग्रेड शिक्षण मल्टिग्रेड टिचिङको मुख्य चुनौती के हो? अप्सन क शिक्षकको क्षमताको कमी, ख पाठ्यक्रम र समय व्यवस्थापनको जटिलता, ग विद्यालयको दूरी, घ विद्यार्थीको सङ्ख्या। एन्सर चाहिँ अप्सन क पाठ्यक्रम र समय व्यवस्थापनको जटिलता। प्रश्न नम्बर 29, कक्षा कोठा व्यवस्थापनमा कार्यात्मक सजावट फङ्सनल डेकोरेसनको अर्थ के हो? अप्सन क महँगो सामग्रीले सजावट, ख विद्यार्थीलाई काम नलाग्ने चित्रहरू टाँस्नु, ग शैक्षिक उद्देश्य पूरा गर्न चार्ट नक्सा र सामग्रीहरू प्रदर्शन गर्नु, घ कक्षालाई रङरोगन गर्नु मात्र। एन्सर चाहिँ अप्सन ग शैक्षिक उद्देश्य पूरा गर्ने चार्ट नक्सा र सामग्रीहरू प्रदर्शन गर्नु। प्रश्न नम्बर 30, शिक्षणमा पोर्टफोलियोको प्रयोगले मूल्याङ्कनको कुन सिद्धान्तलाई समर्थन गर्छ? अप्सन क वस्तुनिष्ठता, ख विश्वसनीयता, ग निरन्तरता र समग्रता, घ कठोरता। एन्सर चाहिँ अप्सन ग निरन्तरता र समग्रता। प्रश्न नम्बर 31, नेपालमा राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले विद्यार्थी शिक्षाको संरचना कस्तो सिफारिस गरेको थियो? अप्सन क 5+3+2, ख 5+2+3, ग 1 देखि 8 र 9 देखि 12, घ 1 देखि 5 र 6 देखि 10। एन्सर चाहिँ अप्सन ख 5+2+3, प्रावि 5, निमावि 2, मावि 3। प्रश्न नम्बर 32, शिक्षा ऐन 2028 आठौँ संशोधन अनुसार विद्यालय व्यवस्थापन समितिको कार्यकाल कति हुन्छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। एन्सर चाहिँ अप्सन ख 3 वर्ष। प्रश्न नम्बर 33, मनोविश्लेषणवादी सिद्धान्त साइको एनालाइटिक थ्योरीका प्रणेता सिगमन्ड फ्राइड अनुसार व्यक्तित्वको कुन भागले यथार्थको सिद्धान्त रिलेटिभ प्रिन्सिपलमा काम गर्दछन्? अप्सन क इड, ख इगो, ग सुपर इगो, घ कन्क्युज। एन्सर चाहिँ अप्सन ख इगो। प्रश्न नम्बर 34, शैक्षिक नेतृत्वमा लाइसेज फायर स्वतन्त्र छोड नीति शैलीको मुख्य विशेषता के हो? अप्सन क नेताको पूर्ण नियन्त्रण, ख समूहको सल्लाहमा निर्णय, ग समूहलाई स्वतन्त्र रूपमा दिने र नेता निष्क्रिय रहने, घ कठोर दण्ड व्यवस्थापन। एन्सर चाहिँ अप्सन ग समूहलाई पूर्ण स्वतन्त्रता दिने र नेता निष्क्रिय रहने। प्रश्न नम्बर 35, संरचनावाद कन्स्ट्रक्टिभिज्म अनुसार कक्षा कोठामा शिक्षणको मुख्य भूमिका के हुनुपर्छ? अप्सन क व्याख्याता, ख नियन्त्रक, ग ज्ञान निर्माणका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, घ परीक्षक। एन्सर चाहिँ अप्सन ग ज्ञान निर्माणका लागि उपयुक्त वातावरण सृजना गर्ने। प्रश्न नम्बर 36, मूल्याङ्कनका प्रकारहरूमध्ये प्लेसमेन्ट एभोल्युसन स्थापना मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन क पाठ्यक्रमको अन्तमा मूल्याङ्कन गर्नु, ख शिक्षण प्रक्रियाको बीचमा सुधारका लागि मूल्याङ्कन गर्नु, ग नयाँ सिकाइ कार्यक्रम विद्यार्थीको पूर्व ज्ञान र क्षमता पहिचान गर्नु, घ विद्यार्थीलाई ग्रेड दिनु। एन्सर चाहिँ अप्सन ग नयाँ सिकाइ कार्यक्रममा विद्यार्थीको पूर्व ज्ञान र क्षमता पहिचान गर्नु। प्रश्न नम्बर 37, ई लर्निङमा MOOCs माइसेबी ओपन अनलाइन कोर्सको सबैभन्दा ठुलो फाइदा के हो? अप्सन क समिति विद्यार्थीलाई मात्र उपलब्ध, ख ठुलो सङ्ख्यामा विद्यार्थीलाई निशुल्क वा न्यून शुल्कमा पहुँच, ग सबैलाई अनिवार्य, घ कक्षा कोठामा मात्र सीमित। एन्सर चाहिँ अप्सन ख ठुलो सङ्ख्यामा विद्यार्थीलाई निशुल्क वा शून्य शुल्कमा पहुँच। प्रश्न नम्बर 38, प्राकृतिकवाद नेचुरलाइजिम शिक्षा प्रदर्शनका प्रणेता कसलाई मानिन्छ? अप्सन क जन डेवी, ख रुसो, ग प्लेटो, घ अरस्तु। एन्सर चाहिँ अप्सन ख रुसो। प्रश्न नम्बर 39, शिक्षक तालिममा रिफ्लेक्टिभ प्र्याक्टिस चिन्तनशील अभ्यासको महत्त्व के हो? अप्सन क अरू शिक्षकको गल्ती पत्ता लगाउनु, ख आफ्नो शिक्षण कार्यको समीक्षा गरी निरन्तर सुधार गर्नु, ग पाठ्यक्रम परिवर्तन गर्नु, घ तालिम नसकिनु।
एन्सर चाहिँ अप्सन ख, आफ्नो शिक्षण कार्यको समीक्षा गरी निरन्तर सुधार गर्नु। प्रश्न नम्बर 40, आधारभूत शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 1 देखि 3 मा स्थानीय पाठ्यक्रमको भार कति छ? अप्सन क 2 क्रेडिट our, ख 3 क्रेडिट our, ग 4 क्रेडिट our, घ 1 क्रेडिट our. Answer चाहिँ अप्सन ख 3 क्रेडिट our. प्रश्न नम्बर 41, आइसिटीमा क्लाउड कम्प्युटिङको मुख्य विशेषता के हो? अप्सन क डेटालाई स्थानीय कम्प्युटरमा मात्र भण्डारण गर्नु, ख इन्टरनेट मार्फत सर्भर भण्डारण र सफ्टवेयर सेवाहरू प्रदान गर्नु, ग ताररहित नेटवर्क मात्र प्रयोग गर्नु, घ एउटा मात्र प्रयोगकर्तालाई अनुमति दिनु। एन्सर चाहिँ अप्सन ख इन्टरनेट मार्फत सर्भर भण्डारण र सफ्टवेयर सेवाहरू प्रदान गर्नु।